गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गजाननं भूत गणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येय सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्टा केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्धृतशङ्खचक्र हरिहिरण्मयवपुर्धृतशङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवगजस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजं। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वसिष्ठाय नमो नमः। नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरेर्नामैव नामैव नामैव मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा। कलौ नास्त्येव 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 गतिरन्यथा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। मुखले बोलियोस् राम, आँखाले राम देखियोस्। मुखले बोलियोस् राम, आँखाले राम देखियोस्। सम्झँदै अन्त्यमा राम, यो आत्मा राममै मिलोस्। सम्झँदै अन्त्यमा राम, यो आत्मा राममै मिलोस्। विनायक उमापुत्र वक्रतुण्ड गजानन, श्री गणेश विघ्नराज एकदन्त नमो नमः। श्री गणेश विघ्नराज एकदन्त नमो नमः। हे दिवाकर मार्तण्ड आदिदेव प्रभाकर, हे दिवाकर मार्तण्ड आदिदेव प्रभाकर, रवि भास्कर हे सूर्य भीषणाय प्रणाम च, भीषणाय प्रणाम च। महाकाली महालक्ष्मी विद्यादायिनी शारदे, महाकाली महालक्ष्मी विद्यादायिनी शारदे, हे दुर्गा अम्बिका चण्डी कात्यायनी नमोस्तुते। हे दुर्गा अम्बिका चण्डी कात्यायनी नमोस्तुते। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, हे शिव परमेशान उमापति प्रणाम छ। हे शिव परमेशान दिगम्बर प्रणाम छ। हे विष्णु जगदाधार जगदीश्वर व्यय, हे विष्णु जगदाधार जगदीश्वर व्यय, पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम देवेश वासुदेव जनार्दन, पुरुषोत्तम देवेश वासुदेव जनार्दन, द्वारकाधीश गोविन्द दामोदर नमो नमः। द्वारकाधीश गोविन्द दामोदर नमो नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। रामाय रामभद्राय रामचन्द्राय वेदसे, रघुनाथाय नाथाय सीताया पतये नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै, वेदैः साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मर्ने जो पनि जन्मन्छ, जन्मने पनि मर्दछ। मर्ने जो पनि जन्मन्छ, जन्मने पनि मर्दछ। सुनौ पुराणका गाथा, हुनेछौ सब निर्भय। सुनौ पुराणका गाथा, हुनेछौ सब निर्भय। पुरुषोत्तमको गाथा सुनौ एकाग्र भइकन। पुरुषोत्तमको गाथा सुनौ एकाग्र भइकन। एकाग्र भक्तिले सुन्दा हुनेछ दुःख मोचन। एकाग्र भक्तिले सुन्दा हुनेछ दुःख मोचन। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। सुस्वास्थ्य अनि दीर्घायु भएर बाँच्न पाइयोस्। सुस्वास्थ्य अनि दीर्घायु भएर बाँच्न पाइयोस्। महामारी र दुर्भिक्ष नपरोस् राष्ट्रमा कतै। महामारी र दुर्भिक्ष नपरोस् राष्ट्रमा कतै। खाना नाना र छानाले भरिपूर्ण बनोन् सबै। खाना नाना र छानाले भरिपूर्ण बनुन् सबै। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा कोटि कोटि नमन गर्दै वेदव्यासजी महाराज चारै वेदका विस्तारकर्ता, 18 पुराणका रचनाकर्ता, वेद उपवेदहरूका सृजनाकर्ता, उपपुराणहरूका रचनाकर्ता, धर्म कर्म सम्पूर्ण नियम निष्ठाका जगेर्ना गर्दै रचना गर्ने वेदव्यासजी महाराजलाई 88,000 ऋषि महर्षिहरू समेत दण्डवत प्रणाम गर्दै आदरणीय पूजनीय वन्दनीय पितृमातृ पिता माताका चरणारविन्दमा नमन गर्दै गुरुजीका चरणारविन्दमा अभिवादन प्रणाम गर्दै मुमुक्षु श्रोतृवृन्दहरूप्रति प्रणाम नमस्कार अभिवादन गर्दै आजको 2077 साल अधिक आश्विन शुक्ल पक्ष चतुर्दशी तिथि आज 14 गते बुधबारका दिन यहाँहरू सम्मुख भएको छु। पुराण पुरुषोत्तम भगवानको कथा महिमा प्रकाश पार्ने हेतुले यो अनुहार पुस्तिकाको सानो आँखी झ्यालबाट च्याउँदै हजुरहरूका घर दैलोमा, कोठा चोठामा, हजुरहरूका मन मस्तिष्कमा यो कथाको ज्योति बलोस्, भगवानका महिमाको चिन्तन बढोस् भन्ने हेतुले यहाँहरू सम्मुख आइपुगेको छु। कुनै गल्ती र कमजोरी भयो भने यहाँहरूले एउटा बालकले गरेको गल्ती सम्झेर क्षमा गरिदिनु हुनेछ भन्ने अभिलाषा गरेको छु। मलाई यो व्यास आशासम्म यहाँसम्म ल्याइ पुर्याउनका लागि, आजसम्म यति गर्नका लागि मेरा पिताजी माताजीको परम अनुकम्पा हो। अनि यहाँ अहिलेसम्म यहाँसम्म आइपुग्नका लागि मेरी धर्मपत्नी राधा ओझा र यो प्रविधिमा सहयोग गर्ने दुवै प्रज्ञा र प्रभा छोरीहरू अनि हजुरहरू सम्पूर्ण श्रोताहरूलाई, आमा बुवा दाजुभाइ दिदी बहिनी र साना साना भाइ बहिनीहरूलाई अनि वृद्ध हजुरबा हजुरआमाहरू सम्पूर्णलाई म पुनः फेरि पनि यो प्रातःकालीय अभिवादन गर्दै यो कथा प्रवेशमा अनुमति चाहन्छु। यहाँहरूले अपार सुनेर अपार उत्साह बढाइदिनु भएको छ। यो मैले अनुभूति गरेको छु। लेखेर र भनेर यसमा साध्य हुने अवस्था आएन। मैले त्यसैले यहाँ समग्र सम्पूर्ण रूपमा प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा हजुरहरूले सहयोग गर्नुभएकोमा र मलाई यो वाचन गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई पुनः हृदयदेखि नै आभार प्रकट गर्दै म कथा प्रवेश गर्नका लागि अनुमति चाहन्छु। पुरुषोत्तम देवेश जगदाधार केशव गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। द्वारकाधीश हे कृष्ण भक्तका भक्तवत्सल, द्वारकाधीश हे कृष्ण भक्तका भक्तवत्सल, जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ, हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ, वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर, हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। श्रूयतां देवदेवेश नारायण जगत्पते, त्वदीयनावधानेन नारायण सभा कथा, त्वदीयनावधानेन नारायण सभा कथा। यहाँहरूलाई लाग्छ यति बेरसम्म यो सानो हार्मोनियममा के गन्थन गर्यो होला भन्ने लाग्छ। गुरु वन्दना गरेँ, पाँचवटा आफ्ना इष्ट देवता, कुलदेवता, हृदयका आधारभूत देवता, गाँसबास र कपासलाई पुरा गर्ने पञ्चतत्वका अधिष्ठात्री देवताहरू, पाँच देवताको वन्दना गरेँ। अनि त्यस पछाडि पुराण पुरुषोत्तम भगवानको वन्दना गरेँ, अरू पनि भगवान श्रीकृष्णको वन्दना गरेँ। अनि हजुरहरू सम्मुख आइपुगेको छु। प्रतीक्षा गर्न कति गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। अनि फेरि सबै काम छोडेर सुन्न पनि कति गाह्रो हुन्छ, त्यही पनि सुनिदिनु भएको छ। यसको लागि पनि आभार प्रकट गर्दै अब म यो 14औं अध्यायमा केही केही कुरा खल्लो लाग्न सक्छ यहाँहरूलाई। कुनै कुरा खल्लो लाग्यो भने पनि यहाँहरूले यसलाई प्रत्येक संस्कृतका प्रत्येक पंक्तिहरूलाई उच्चारण गर्दै कथा भनेकोमा केही खल्लो लाग्न सक्छ, यो स्वाभाविक हो। त्यही पनि मैले यहाँ के रहेछ भनेर यसैको भनिदिन खोजेको, अरू थुप्रै उफ्राउने नचाउनेहरूतिर म लागेको छैन। मैले सामान्य केही कुराहरू, सामाजिक कुराहरू केही जोडेँ भने पनि मलाई थुप्रै थुप्रै कुराहरू आउँछन्, अर्थको कुराहरू गर्न आउँछन्, तर पनि मैले केवल यो पुरुषोत्तम मास महात्म्यमा के रहेछ भन्ने कुरा मात्र यहाँहरूलाई दृष्टिगत गराउन खोजेको हो। श्रीनारायण उवाच अथ चतुर्दशोऽध्याय। श्रीनारायण उवाच अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययो यो रामचरितं दिव्यं चकार परमाद्भुतं दूरादालोक्य भूपाल समुत्थाय ससम्भ्रमम् अनीनमत्तर चरणौ दण्डवत भक्ति संयुतः। कथा पूर्व प्रसङ्गसँग जोडिएको छ। पूर्व प्रसङ्ग छ दृढधन्वाको। चित्र शर्माका छोरा दृढधन्वा चित्र आफ्ना पिताजीले यो संसार केही पनि होइन, नल राम युधिष्ठिर आदि गरेका प्रहलादहरू सबै सम्पूर्ण मभन्दा अगाडिका अग्रजहरू यो राज्य पाठलाई तुच्छ सम्झेर सिनको बराबर सम्झेर भगवानको भक्ति र महिमा गरेर पार तरेर गए। मैले यो राज्य आफ्ना पुत्र पढे लेखेको ठुलो भएको पुत्रलाई किन नसम्पिनु, मैले यो राज्य छोरालाई दिएर जङ्गलमा जान्छु भनेर जङ्गलमा गएर हरि शरणम हरि हरि शरणम हरि शरणम हरि हरि शरणम राम शरणम हरि राम शरणम कृष्ण शरणम प्रभु कृष्ण शरणम, भगवानको शरणागत हुनुभयो। काज कर्महरू गरिसकेपछि दृढधन्वा आफ्नो राजकाज सम्हाल्न लागे। सारा तन मन परिपूर्ण थियो। अनि उनले एक दिन रातमा निद्रा लागेन, सम्झिन लागे यत्र छोराछोरीहरू धन सम्पत्तिहरू यत्र कण्टक राज्य कसरी प्राप्त भयो भनेर सम्झन लागे, निद्रा लागेन। अर्को दिन शिकार गर्न जङ्गलमा गएका थिए। शिकार खेल्दै खेल्दै जङ्गलमा धेरै पर पुगिसक्दाखेरि एउटा बरको रुखमा शीतलमा बसेका बखतमा एउटा सुगाले बार बार उच्चारण गर्दो रहेछ, संसारमा भएका ती सुख भोगेर त्यसतरी गर्दैनौ तत्त्व चिन्ता त हुन्छौ पार कसो गरी, गरेनौ तत्त्व चिन्ता लौ जान्छौ पार कसो गरी। यही कुरा सुनेर आश्चर्यचकित भए, अब के गर्ने होला भनेर दरबारमा आइसकेका छन्। त्यस पछाडि नारदजीले सोध्नुभयो, दृढधन्वाको उपाख्यानहरू के के छ त, त्यसको कुरा पनि म सुन्न चाहन्छु, हे नारायण सुनाइदिनुहोस् भनेर नारदजीले बिन्ती गरेपछि नारायण उवाच अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययोः। चिन्ताले आकुल व्याकुल भइराखेका बेलामा त चिता म पुर्याउँछु भनेर भगवानले भन्नुहुन्छ अरे, के गर्ने होला भनेर बसिराखेका बेलामा एकदम शरीरमा धमिरा लागेर एकदम भगवानको भक्ति गर्दा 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 शरीर सबै धमिराले कराकुरुक बनाएर सेतो बनाएका यस्ता वाल्मीकि महाराजजी टुप्लुक्क दरबारमा आइपुग्नुभयो। यो रामचरितम दिव्यम चकार परमाद्भुतम। उल्टो नाम जप्ता जप्ता मरा मरा भन्दै उल्टा नाम जपत जग जाना, वाल्मीक भए ब्रह्म समाना। गोस्वामी तुलसीदासले लेख्नु भएको छ। मरा मरा भन्दै जप्ता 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 गरेर अन्तरात्मामा भगवान श्रीरामले प्रकट हुनुभयो र तिमीले यो रामायणको महिमाको, रामको महिमाको वर्णन आफ्नो एकदम पवित्र ग्रन्थ रचना गरेर भनिदिनु भयो। त्यस्तै यही यो रामचरितम दिव्यम चकार परमाद्भुतम, जसले राम भगवान रामका चरित्रको परम अद्भुत रामायण रचना गर्नुभयो। वाल्मीकिजी तुरुन्तै आउनुभयो। दुरादालोक्य भूपाल समुत्थाय ससम्भ्रम। त्यत्तिकै त डरले आकुल व्याकुल भइराखेका सुगाले के भन्यो भनेर आकुल व्याकुल भइरहेका दृढधन्व राजा चाँडैबाट एकदम जटा मुकुट बाँधेका एकदम वाल्मीकिलाई आएको देखेर अनि दुरादालोक्य भूपाल एकदम शङ्काले युक्त भएर ससम्भ्रम शङ्का गर्दै गर्दै उठेर राजाले उठेर के गर्नुभयो, आनी नमत्त चरणौ दण्डवद भक्ति संयुत। आएको देखेर यथायोग्य ऋषिले के गर्नुभयो भने जुरुक्क आसनबाट उठाउनुभयो अनि हर्षपूर्वक दुवै चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। साष्टाङ्ग प्रणामको कुरा पनि यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण छ, अलिकति सुनाउनु पर्ने कुरा छ। एकजना महाशयले के भन्नुभयो भने श्राद्धका दिनमा म गुरुलाई ढोग्दिनँ, यो गुरुको गोडा ढोगेर के हुन्छ र भनेर भन्नुभयो। अनि गुरुलाई ढोग्नु भनेकै छैन, आफ्ना पितालाई श्रद्धाले युक्त भएर दिनु। यस्ता श्रद्धा नहुने मान्छेलाई गुरुलाई ढोग्यो भने पनि त्यो गुरुले फेरि गएर नुहाउनु पर्दछ, गङ्गा जलले चोखिनु पर्दछ, अनि मात्रै गोडा पवित्र हुन्छन्। किनकि मनमा अपवित्र भइसकेपछि ढोगेको के काम हुन्छ र? एकदम पुरा हर्षले गदगद भएर प्रणाम गर्नुपर्छ। ओहो, यस्तो सत्पात्र आइपुग्नुभयो, मेरो आज भाग्यले आउनुभयो। न विप्रपादोदक कर्दमानी, न वेद शास्त्र ध्वनि गर्जितानी, स्वाहा स्वधाकार विवर्जितानी, श्मशान तुल्यानि गृहाणि तानि। असल ब्राह्मणको पाउ जसको घरमा परेको छैन, अनि ती ब्राह्मणले यसो खाएर हात पाउ धोएको पानी त्यो घरमा परेको छैन, वेद शास्त्रहरू धर्म कर्महरूका कुनै पनि ग्रन्थहरू पढिएका छैनन्, राखिएका छैनन्, भगवानमा यसो घण्ट बजाएर यसो अलिकति अगरबत्ती सल्काएको छैन, घण्ट बजाएर मात्रै फेरि धर्म गरे भन्ने हुँदैन। घाँटीले गधा बजाउँछ सधैँ, घन्टी कहाँ धर्म छ। नखाइकन बसे म त धर्म गर्दछु, ए कति एकादशीको गरेँ मैले त, चतुर्मासको गरेँ, पुरुषोत्तमको गरेँ मैले, स्वस्थानीको व्रत गरेँ भनेर गफ गर्नलाई होइन। अनि कंगाली उपवास गर्छ दिनहुँ, रोई कहाँ धर्म छ। नखाएर पनि धर्म हुँदैन। धर्म त केवल भित्री भावना छ, मनमा छ। मनमा एकदम पवित्रता हुनुपर्दछ, अनि मात्रै ढोगेको कुरा, गरेको कुरा, भोगेको कुरा पर्याप्त मात्रामा हुन्छ। त्यसैले हेर्नुहोस्, ब्राह्मणको चरण धोएको घर अथवा हात पखालेको पानी, गोडा पखालेको, गोडा धोएको जल घरमा छैन भने, अनि वेद वेदान्तका उद्घोष गरिएका छैनन् भने, अनि स्वाहा स्वाहा गरेर एकदम हवन कर्महरू गरिएका छैनन् भने, पितृकर्महरू गरिएका छैन भने त्यस्तो घर चाहिँ मसान बराबर हो। त्यहाँ मसान घाटमा गएर बस्नु बराबर त्यो घरमा बस्नु हो भनेर यसरी शास्त्रमा बताइएको छ। त्यसैले ती दृढधन्वा वाल्मीकिलाई आउने बित्तिकै टाढैबाट नचिने पनि दण्डवत प्रणाम गर्नुभयो। दण्डवत प्रणाम उरसा शिरसा वापी वचसा मनसा पिबा।
कतिजनाले प्रणाम गर्दाखेरि, दण्डवत गर्दाखेरि हात चाहिँ पछाडि ढाडतिर बाँधेर गर्नुहुन्छ, गल्ती हुन सक्छ। हात अगाडि निधार मुनि राख्नुपर्छ, हातमाथि निधार राखेर अनि प्रणाम गर्दाखेरि अष्ट अङ्गको प्रणाम पुग्छ। त्यसैले दण्डवत प्रणाम गर्नुभयो भक्तिले युक्त भएर। अनि सम्पूज्य स्थापयामास तम ऋषिं परमासने, परम दिव्य आसनमा बसाउनु भयो वाल्मीकि मुनिलाई। अनि पूजा गर्नुभयो, पाद्य अर्घ गरेर षोडशोपचारले पूजा गर्नुभयो। पादावङ्क गतौ कृत्वा कराभ्यां समलालयत पादावने जनिराप शिरसा धारयन् मुदाः। पादाव अङ्क गतौ कृत्वा ती ऋषिका गोडालाई आफ्ना काखमा राख्नुभयो। अनि त्यहाँ कराभ्याम समलालयत, हातले बेसरी बेसरी के हातले मालिस गर्नुभयो, हातले सुमसुम्याउनु भयो। कराभ्याम समलालयत, एकदम जस्तै छोराछोरीहरूलाई हामीले यसो लालन पालन गर्दाखेरि सुमसुम्याउँछौँ, त्यसै गरी एकदम भित्री भावले युक्त भएर दृढधन्वाले ती ऋषिका गोडालाई सुमसुम्याउने काम गर्नुभयो। पादावने जनिराप शिरसा धारयन् मुदाः। अनि फेरि एउटा कोपरा ल्याउनु भयो, अनि करुवा ल्याउनु भयो, ऋषिका गोडा धुनुभयो, गोडा धोएको जल शिरमा धारण गर्नुभयो। अनि भन्नुभयो उवाच स्निग्धया वाचास स्मरन् कीरवचो नृप। हे महर्षि, आज मेरो कृपा भयो, मेरो भाग्यको उदय भएर आज हजुर आइपुग्नुभयो। मेरो एउटा सन्देह छ, त्यो सन्देह समाधान गर्न आइपुग्नुभयो। आज भगवानले मलाई हजुरलाई मेरो दरबारमा पठाइदिनु भयो भन्ने लागेको छ। एउटा सुगाको वचन मैले सम्झिराखेको छु, सुगाले के भनेको हो मलाई थाहा भएन। दृढधन्वोवाच, दृढधन्वा भन्नुहुन्छ, भगवान कृतकृत्योऽहं भाग्यवान अस्मि सम्प्रतम् अद्य मे सफलं जन्म अद्यतोऽधिगतः प्रभो। म आज कृतकृत्य भएँ, मेरो कुल धन्य भयो, मेरा पितृहरू तरेर गए भन्ने मैले सम्झेको छु। 21 कुल अथवा 7 कुल, यता मातृपट्टिका मातृकुल पितृकुलानाम समस्त पितृणाम 21 सहस्र सङ्ख्याको 1000 पहिले पुराना पछिका र अगाडिका आज मेरा कुलहरू पवित्र भए, कुलहरूको तरन तारण भयो, म आज धन्य भएँ, कृतकृत्य भएँ। बलिराजाले वामन भगवान बान पुग्दा पनि त्यसै भनेका थिए, अद्य मे पावितम जन्म अद्य मे पावितम कुलम। अत्यन्त घर पवित्र भयो, दरबार पवित्र भयो, राज्य पवित्र भयो प्रभु भनेर भनेका थिए। आज दृढधन्वाले आफ्नो राज्यमा एउटा ऋषि आउँदा त्यही भन्नुभएको छ, महाराज हे नारायण, श्रुतं मे सफलं जातं यद्भवानक्षिगोचरः। हजुरलाई सबै कुरो थाहा छ, किनकि करामलकवद विश्वम हातमा राखेर हातमा राखेको अमलाको दानो जसरी सबैतिर देखिन्छ त्यसै गरी संसारलाई तपाईँ हत्केलामा राखेर हेर्न सक्ने हे वाल्मीकि महाराज, सबै जान्नुहुन्छ हजुर। हजुरले नजानेको केही कुरा छैन, तपाईँ प्रत्यक्ष आज आइदिनु भएको छ जगतलाई पवित्र पार्ने। हे प्रभु, मेरो ठुलो भाग्यको उदय भएको छ। यसरी बिन्ती गरे। अनि फेरि के भन्छन् भए, किम पुण्यम किम पुण्यमे महद्भाग्यम जगत पावन पावन। मेरो के त्यस्तो पुण्य थियो र हजुरले पावन गरिदिनु भयो, आफ्ना चरणले पावन गरिदिनु भयो मेरो दरबारलाई भनेपछि नारायण भन्नुहुन्छ, हे नारद, नारायण उवाच इत्युक्त्वा मुनि शार्दूल वीरराम सभूपति वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितः। नारायण भन्नुहुन्छ, हे नारदजी, यस्तो ती दृढधन्वाको कुरा सुनिसकेपछि अनि आफ्नो वचन पुरा गरिसकेपछि वाल्मीकि ऋषि तं दृष्ट्वा राजानं विनयान्वितम्। त्यो सुगाको कुरो, त्यो सुगाले भनेको कुरो एकदम दुर्गेय थियो, जान्न नसकिने थियो, त्यो के हो भनेर सोधिसकेपछि अब फेरि वाल्मीकि भन्नुहुन्छ दृढधन्वा राजालाई, उवाच परम प्रीत हर्षयन् जगता मुनि। संसारलाई नै खुसी पार्ने, किनकि परोपकाराय सतम विभूतय, अर्काको उपकार गर्नका लागि साधु सज्जनहरूको जन्म भएको हुन्छ, अवतार भएको हुन्छ। यस्ता संसारलाई हर्ष, संसारलाई सुख दिने गरी अनि ती दृढधन्वालाई त्यहाँ पात्र बनाएर अरूलाई पनि उपकार गर्ने गरी भन्नुभयो वाल्मीकि रुवाच, साधु साधु नृपश्रेष्ठ त्वयेतदुपपद्यते चिन्तातुर कथम राजन बल सर्वं मनोगतम। सोध्नुभयो, थाहा पाइहालिन्छ नि, मान्छेका अनुहारमा थाहा पाइहालिन्छ नि।
कतै कतै अँध्यारो अनुहार भयो भने केही अप्ठ्यारो भएको थाहा महसुस हुन्छ। किन त्यस्तो भयो? उज्यालो हुँदै हुँदैन, किनकि 14 चिजहरूले हाम्रो शरीरमा 14 चिजले आदित्य चन्द्र बनिलौ नलश्च द्यौर्भूमिरापो हृदयं यमश्च अहश्च रात्रिश्च उभे च सन्ध्ये धर्मस्य जानाति नरस्य वृत्तम्। हाम्रा चरित्रको 14वटा चिजले, भगवानले बनाएका 14वटा चिजले जानिराखेका हुन्छन् अनि थाहा पाइहालिन्छ। मनले भनिदिइहाल्छ, अँध्यारो अनुहार हुन्छ, आँखाका परेला बटारिएका हुन्छन्, अनि गाला चाउरी परेको हुन्छ, कालो अनुहार निलो हुन्छ। यहाँ ऋषिले थाहा पाइहाल्नुभयो दृढधन्वाको अनुहार मलिनो छ, नखाएको अवस्था छ, नसुतेको अवस्था छ, अनि मनमा कता कता केही चिन्ता परे जस्तो छ। साधु साधु नृपश्रेष्ठ त्वएतदुपपद्यते। तिमीले राम्रो राम्रो कुरा के छ तिमीलाई हे मुनिश्रेष्ठ वाल्मी, हे मुनिश्रेष्ठ नृपश्रेष्ठ, हे राजा, तपाईँको राज्यमा सबै ठिकठाक छ होइन? अनि के को कुराको कमी छ कि हे राजन, किन चिन्ताले पिरिएका छौ, अनुहार मलिन देख्छु, त्यस्तो छ। चिन्तातुर कथम राजन वद सर्वं मनोगतम। मनबाट निकालेर एकदम दिल खोलेर खोलेर भन, मनमा लागेका कुराहरू उकुस मुकुस पारो भने घुसघुसे भन्छन्, जीवन जलाइराख्छ। चिता चिन्ता समाख्यातो तस्मात् चिन्ता गरी यसी। चिन्ताले त शरीर जलाउँछ, सुकेको शरीर जलाउँछ। हिजो आज कति मनोरोगी भएका छन्, मनका दशाले पिरिएका छन्। बाहिर संसारमा यसो हेर्ने होइन, अन्तरात्मामा हेर्नुपर्छ। बाहिर संसारमा त त्यस्तै छ, विचित्र छ। त्यसैले हे नृपश्रेष्ठ, के त्यस्तो ठुलो चिन्ता छ? मनबाट निकालिदेऊ चिन्ता, फालिदेऊ चिन्तालाई। चिन्तालाई पालेर बस्ने होइन। चिताले त बरु जलेको, चिताले त निर्जीवलाई जलाउने काम गर्छ, चिन्ताले जीवितलाई जलाउँछ महाराज, महाराज। त्यसैले चिन्ता मनबाट निकालिदिने काम गर। किञ्चित वक्तुम स्पृहा तेस्ति तद्वदस्व महामते। के भन्नुहुन्छ भने, हे बुद्धिमान, तिम्रो केही भन्ने इच्छा छ? तिम्रो चिन्ताका कुरा भन्ने समय सुरु भयो। अब तिमीले आफ्नो चिन्ता मलाई व्यक्त गर। के कारणले तिमी चिन्तित छौ? राज्यमा सातै अङ्गहरू सकुशल छन् होइन? अब भन तिम्रो के छ भनेपछि दृढधन्वोवाच भवदीय पदाम्भोज कृपया मे सुखं सदा परन्तेको महान विद्वान सन्देहो हृदये मम। हजुर जस्ता ऋषि महर्षिहरूको कृपाले मेरो राज्यमा सुख सम्पन्न छ। छोराहरू पढे लेखेका छन्, एकदम विद्वान विद्वान छन्। छोरी पनि एकदम सुशील छिन्, सुन्दरी छिन्, पत्नी पनि गुणसुन्दरी छिन्। मलाई केही कुराको कमी छैन हे महाराज। राज्य चलाएकै छु, धन सम्पत्तिको खाँचो छैन, सेनाहरू, घोडाहरू, हाथी रथहरूको कुनै कुराको कमी छैन। राज्यमा धन सम्पत्ति, अन्न पानी, प्रजाहरूलाई बस्ने घर दरबारहरू, पढाइ लेखाइ गर्ने स्वास्थ्य सामग्रीहरू सारा कुरा टन्न मन्न छ। तर मेरो मनमा एउटा सन्देह छ, सन्देहले पिरोलिरहेको छ महाराज। मेरो हृदयमा एउटा शङ्काले पिरोलिरहेको छ। तमपाकुरुसल्लत्वं वन्यकीर मुखोद्गतम कदाचिन् मृगया कामो गतोहं गहने वने भ्रमन्न पश्यं कासारं तत्र पातं जलं मया समापनोदका दनाकाङ्क्षी महान्यग्रोधमाश्रुतः। त्यो के शङ्का छ भने हे महाराज वाल्मीकि महाराज, भगवान नारायणले भन्दै हुनुहुन्छ नारदजीलाई, तपाईँका चरण कृपाले, तपाईँ जस्ता ऋषि महर्षिहरूका चरण कृपाले गर्दा सारा राज्यमा सकुशल छ। एउटा मात्रै मेरो सन्देह छ। के को सन्देह परेछ भने हे विद्वान, जङ्गली सुगाको मुखबाट निस्केको एउटा एकदम दुर्गेयम बुझ्न नसकिने नरिवलको भित्रको अमृत जस्तो पानी बराबरको कुरा छ। म जङ्गलमा गएका बखतमा, मैले शिकार खेल्न जङ्गलमा गएका बखतमा भ्रमन्न पश्यम कासारम तत्र पातम जलम मया, प्यासले आकुल व्याकुल भए, पानी खाने हेतुले वरपर पानीको खोजी गर्दै गर्दै समापनोदका दनाकाङ्क्षी, थकाइ पनि मारौँ पानी पनि पिउँ भन्दै घुम्दै घुम्दै एउटा बरको फेदमा, जङ्गलका बिचमा बरको फेदमा पुगेँ, पानी भएको ठाउँमा। स्निग्ध छायां सुनिबिडम मनोनयन नन्दकम, अत्यन्त बाक्लो छायाले युक्त भएको अनि एकदम चराचुरुङ्गीहरू थुप्रो रुखमा माथि माथि कलरब गरिरहेको, मनोनयन नन्दनम, जङ्गलभित्र पनि मनलाई आनन्द गर्ने खालका यस्तो वातावरण थियो। तत्र पश्यम स्थिते कीरम मनोमोद विधायकम। त्यहाँनेरि त्यही बरको रुखमा एउटा सुगा आयो र महाराज एकदम मनलाई नै आनन्द गर्ने खालको एउटै वाक्य बोलिराख्यो। दत्त दृष्टिरहं यावत् जातस्तस्मिन् पतित्रिणि तावन् मां सन्मुखी भूय श्लोकमेकं पपाठः। जति बेर यसो मेरैतिर हेरे जस्तो लाग्छ, मलाई नै हेरे जस्तो लाग्छ, मलाई नै केही भने जस्तो लाग्छ। कहिलेकाहीँ गल्ती गर्यो भने कसैले यसो नजिकमा गएर दुईजना बोल्यो भने ला मैले गल्ती गरेको थिएँ, यिनीहरूले चाल पाएछन् क्या र भन्ने भावना हुन्छ नि। अलिकति गल्ती गरेको छ भने शङ्का पैदा भइहाल्छ, थाहा पाइहालिन्छ एकैछिनमा, कता कताबाट खुल्छ खुल्छ। यहाँ चाहिँ यिनलाई जति बेर यसो मतिरै हेरेर त्यो सुगाले बार बार एउटै श्लोक प्रष्टसँग भनिराखेको हुन्छ। त्यो श्लोक चाहिँ के थियो भने संस्कृतमा थियो, विद्यमानातुल सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं तत्कथं पारमेष्यसि। हो, यो चाहिँ संसारमा भएका ती सुख भोगेर त्यस्तरी गर्दैनौ तत्त्व चिन्ता लौ हुन्छौ पार कसो गरी। यही श्लोक बोलेको बोलै थियो। संसारमा सुख भोग त भोग्यौ, राज्य गरिराखेका छौ, हेर यस्तो राज्य गरिराखेका बखतमा, यस्तो सुख ऐश्वर्यले सम्पन्न भएका बेलामा एकदम परमार्थको चिन्तन गरेनौ भने पार हुन सक्दैनौ है। खाएर पिएर मात्रै त हुँदैन, बाँच्नका लागि खानुपर्ने हुन्छ, खानका लागि बाँच्ने होइन। यो तत्त्व, यो श्लोकको कुरा यही थियो। खाइराखेर मस्त मोज मस्ती गरिराखेर अर्काका कुराकानी गरिराखेर पनि हुनेवाला छैन है भनेर भन्नुहुन्छ। अर्काका कुरा गर्नेहरू फेरि मरेर अर्को जन्ममा कतै जलका इनारहरू बन्दा रहेछन्। एउटा कथा पढेको थिएँ, कथातिर नलागौँ, यो कथा तपाईँहरूले निकै धैर्य गरेर सुनिदिनु भएको छ, त्यसैले पनि यो कथातिरै लागौँ। अरूका कुरा पटक्कै नगर्ने, अन्तरात्मामा भगवानसँग कुरा गर्ने, किनकि यहाँ चाहिँ असल मान्छेले असल कुरा गरेर समय बिताउँछन् अरे, खराब मान्छेहरू कि सुतेर बिताउँछन्, कि झगडा गरेर बिताउँछन्, कि अर्काका नचाहिँदा कुराहरू गरेर छिची र दूरदूरका कुराहरू गरेर बिताउँछन् अरे। हामी त्यस्तोमा पर्यौँ भने यो संसारमै त्यसै गरी फेरि त्यस्तै कुराकानी गर्न ट्यार ट्यार अर्थ न वर्थको ट्यार ट्यार भ्यागुते गफ गर्छ जो। अब भ्यागुते गफ गर्नेहरू नरकमा पर्छ त्यो, त्यसले फेरि मरेपछि नरकमा जानुपर्छ। त्यसैले यस्ता कुराहरू गर्नु हुँदैन। अब जति बेर मेरै सामनेमा भएर यस्तै कुरा गरिरहेको छ, यस्तै कुरा गरिरहेको छ, मैले त केही कुरा बुझ्न सकिनँ, मैले केही कुरा बुझ्न सकिनँ। हे महाराज, इति वाच सुखे नोक्ता आकर्ण्याहं सुविस्मितः न तज्जानाम्यहं ब्रह्म किं वाच हरच्छदः। यस्तो सुगाको कुरा सुनेपछि मलाई धेरै सन्देह भयो, विस्मित भएँ, म एकदम सशङ्कित भएँ। मैले जानिनँ, यहाँ मेरा दरबारमा हुने ब्राह्मण वर्गहरूले पनि जानेनन्, कसैले पनि भनेनन्, मलाई त्यस्तो शङ्का छ। हे ब्राह्मण, त्यो सुगाले मतिरै भनिराख्यो भनिराख्यो, मलाई यो अतुल अतुल ऐश्वर्य मेरो कुन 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 पुण्यले यस बेलामा छन्, मैले यो पनि जान्न सकिनँ। अब इमं मे हार्द सन्देहं भवानो चेतुमर्हसि मम राज्य सुखं पुत्र चत्वारश्चारु दर्शनः। अब इमं मे हार्द सन्देहं भवान चेतुमर्हसि, मेरो हृदयमा दुखाइराख्ने यो सन्देह हजुरले नै उखेलेर फालिदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। मेरो राज्यको सुख कतै कतै कमी कमजोरी छैन। मम राज्य सुखम पुत्र चत्वार चारु दर्शन, मेरा चारवटा छोराहरू छन्, राज्यको सुख अत्यन्त छ, कोही प्रजाहरू भोकै नाङ्गै बसेका छैनन्, कसैले रत्न पार्कमा हात थापेर खाए जस्तो खानु परेको छैन मेरो राज्यमा। बाट बाटै मलाई केही खानेकुरा देऊ भनेर चाउ चाउ र बिस्कुटका पोकाहरू खाएर बस्नु परेको छैन मेरो राज्यमा। कोरोनाले दुर्दान्त गरो भनेर मेरो राज्यमा कसैले पनि आँसु बगाउनु परेको छैन भनेर यसरी सारा बिन्ती गर्नुभयो दृढधन्वा महाराजले। यस्तै भनेको त्यति बेर यस्तो थियो र भन्नुहोला, यस्ता रोग व्याधिहरू त्यति बेर पनि थिए, त्यसैले महत दुःखम, धेरै धेरै दुःखहरू हुन्थे, पहिले थिएनन् र।
कति कति थिए। पहिलेका मान्छेहरू पनि रोगी भएर मर्दथे, तर राज्य चाहिँ सुख सम्पन्नताले परिपूर्ण छ। पत्नी पतिव्रता रम्या गन्धाश्चरपतपत्तयः समृद्धिरतुला ब्रह्मन् केन पुण्येन मेधुना। यस्ती पतिव्रता नारी, यस्ता सुन्दर सुशील छोराहरू, सुशील छोरीहरू, यस्ता एकदम पुरा हात्ती घोडा रथहरू, यी विभिन्न किसिमका अकण्टक राज्यहरू, यस्ता एकदम आफ्ना छोरा जस्तै पालन पोषण गर्ने प्रजाहरू मेरा कुन कुन पुण्यका प्रभावले भयो भन्ने मलाई चिन्ता लागिराखेको थियो। यति बेलैमा मलाई त्यो सुगाले बार बार त्यो संसारमा भएका ती सुख भोगेर त्यस्तरी गरेन गर्दैनौ तत्त्व चिन्ता लौ हुन्छौ पार कसो गरी भनिदियो। हे महाराज, अब के गरौँ, यो के भएर यस्तो भएको हो? एतत् सर्वं समासेन विचार्यं वक्तुमर्हसि श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः। यो सबै कुरा मलाई आश्चर्यचकित भएको छु, यस्तो सुख पनि पाएको छु, के कारणले हो? हे महाराजजी, मलाई सबै कुरा भनिदिनुहोस्। प्राणायाम परो भूत्वा मुहूर्तं ध्यानमा स्थितः। यसरी दृढ राजाको कुरा सुनिसकेपछि महाराजजी, हे नारदजी, एकछिन भगवानको चिन्तन गर्दै राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। 24 मिनटसम्म मुहूर्तभरि 24 मिनटसम्म भगवानको ध्यानमा तल्लीन हुनुभयो वाल्मीकि महाराजजी। अनि प्राणायाम गर्नुभयो। प्राणायाम परो भूत्वा मुहूर्तम ध्यानमा स्थितः। प्राणायाम गर्नुभयो। प्राणायाम भने अनुलोम विलोम भनेर हिजो आज यहाँहरू चिन्नुहुन्छ। अनि हिजो आज के गर्नुहुन्छ? मेडिटेसन भनेर चिन्नुहुन्छ। हामी के भन्छौँ यसलाई? प्राणायाम आदि गरिएका व्यायामहरू भन्छौँ हामी। यो दाहिने पुवालपट्टिबाट पूरक, कुम्भक र रेचक तीन प्रकारका प्राणायाम हुन्छन्। पूरक भनेको दाहिने नाकको दाहिने पोरालाई थुनेर देब्रेपट्टिबाट हावा माथि तानेर लानु, यो चाहिँ पूरक हो। अनि त्यहीँ रोकेर राख्नु कुम्भक हो भने फेरि देब्रेपट्टि बन्द गरेर दाहिनेपट्टिबाट छोड्नु रेचक हो। पूरक, कुम्भक र रेचक। यसरी प्राणायाम गर्नुभयो। हिजो आज थुप्रै थुप्रै प्राणायाम गर्न लाग्नु भएको छ, थुप्रै थुप्रै दवाई सेवन गर्न लाग्नु भएको छ, थुप्रै थुप्रै परिभ्रमण गर्न लाग्नु भएको छ। किनकि डर छ हामीलाई यो संसारबाट रोग नलागोस् भनेर। गाउँघरका मान्छेहरूलाई रोग लाग्दैन अरे, किनकि त्यहाँ उकाली र ओह्रालीमा हिँड्नुपर्छ सधैँ, उकाली र ओह्रालीमा हिँड्नुपर्छ सधैँ, कुटो अनि कोदाली त्यो खन्नुपर्छ सधैँ, कुटो अनि कोदाली त्यो खन्नुपर्छ सधैँ, कुटो र कोदाली, उकाली र ओह्राली, ढिकी अनि जाँतोमा बस्नुपर्छ सधैँ, ढिकी र जाँतो पनि गर्नुपर्छ। यसले सबै रोगहरू जति समाप्त गरिदिएका हुन्छन् पहाडमा बस्नेहरूलाई। तर अहिले त्यहाँ पनि पुर्याइसक्यो, अहिले त्यहाँ पनि रोगले घेरिसक्यो वरिपरिबाट। हेर्नु होला। अब यहाँ एकछिनसम्म ध्यान गर्नुभयो, भगवानको ध्यान गर्नुभयो, सासलाई निश्वास गर्नुभयो। अनि त्यस पछाडि वाल्मीकिले भन्नुभयो, वाल्मीकि रुवाच शृणु भूपति शार्दूल प्राग्जन्म चरितम तव। तिमीलाई यो जन्ममा तिमीले गरेको कुनै पुण्य होइन यो। तिम्रो यो जन्म, यो जन्मको यो सुख ऐश्वर्य, यो चकचकी, यो धन सम्पत्ति होइन। सुख ऐश्वर्य पाए न गमकुम गजक्क, विपद पर्न आए नहु थक्क थक्क। हेर्नुहोस्, यो पहिलो जन्मको हो, तिम्रो यो जन्ममा होइन। पुरा जन्मनि राजेन्द्र भवान् द्रविड देशज द्विज कस्ति सुदेवाख्य ताम्र पर्णे तटे वसन्। पूर्व जन्ममा तपाईँ एकजना के हुनुहुन्थ्यो भने, हे राजेन्द्र, द्रविड देशको राजा हुनुहुन्थ्यो, ब्राह्मण हुनुहुन्थ्यो, सुदेव नाम तपाईँको थियो, ताम्रपर्ण नदीका किनारमा बस्नुहुन्थ्यो, धार्मिक सत्यवादी च यथा लाभेन तोषवान, धार्मिक हुनुहुन्थ्यो, झुटो कहिल्यै पनि बोल्नु हुँदैन थियो तपाईँले। पूर्व जन्ममा धार्मिक हुनुहुन्थ्यो, धर्म गरे भनेर होइन, धर्म गरेर देखाइन्छ। सत्यवादी हुनुहुन्थ्यो, साँचो बोल्ने हुनुहुन्थ्यो, जे भेटिन्थ्यो त्यसैमा खाएर खुसी हुने हुनुहुन्थ्यो तपाईँ पूर्व जन्ममा। वेदाध्ययन सम्पन्नो विष्णु भक्ति परायण, वेदको अध्ययन पनि गर्नुहुन्थ्यो, भगवान विष्णुको भक्ति गर्नुहुन्थ्यो, वैष्णव हुनुहुन्थ्यो। अग्निहोत्रादि यागैश्च तोषयामास तं हरिम, अग्निहोत्री हुनुहुन्थ्यो। गणपत्यादि पाञ्चायतनेभ्यो स्वाहा, विनायकादि पञ्चलोकपालेभ्यो स्वाहा, इन्द्रादि दश दिक्पालेभ्यो स्वाहा, ध्रुवादि अष्टवसुभ्यो स्वाहा, धात्रादि द्वादशादित्यभ्यो स्वाहा। यसरी सभा सारा देवी देवताहरूलाई अग्निहोत्री भएर हवन गर्नुहुन्थ्यो। देवताहरूलाई पनि खुब खुसी बनाउनु भएको थियो। देवताहरू तपाईँलाई देखेर एकदम धन्य गृहस्थ आश्रम भन्थे। सदैव वर्तमानस्य भार्यासीद वरवर्णिनी, अनि अग्निहोत्री हुनुहुन्थ्यो। अनि यस्तै हिसाबले सधैँ सधैँ यस्तै हिसाबले रहने तपाईँकी पत्नी श्रेष्ठ गुण भएकी गौतमी नामकी थिइन्। वरवर्णिनी तपाईँकी पत्नी गौतमी ति समा सुविख्याता गौतमस्य सुता शुभा, गौतमी नामले प्रसिद्ध थिइन्। गौतम नामकै पिताकी छोरी थिइन्। यस्तै तपाईँकी पत्नी थिइन्, शुभ लक्षणले युक्त भएकी थिइन्। किनकि घरमा श्रीमान अलिकति खराब भयो भने श्रीमती असल हुनुपर्छ अरे। किनकि देविया देश की जग जाए अगर, देश स्वयं बदलता चला जाएगा। देश आफै बदलिन्छ अरे, किनकि घरका मान्छेले सुधार्ने हो अरे। त्यसैले होला हिजो आजका राष्ट्र चलाउने राष्ट्र सञ्चालकहरूलाई घरका गृहिणीहरूले सञ्चालन गरिदिनुहुन्छ भन्ने सुन्छु पत्र पत्रिकामा, मलाई त्यो थाहा छैन। फेरि हेर्नुहोस्, अब एकदम गुणसुन्दरी थिइन्, गुणसुन्दरी थिइन्। यहाँहरूले सबैले सुन्नुभएको छ, हरिश्चन्द्रकी पत्नीको कुरा सुन्नुभएको छ, सुदामाकी पत्नीको सुन्नुभएको छ, अरू के अरे यहाँ हाम्रो जनक राजाकी पत्नीको कुरा सुन्नुभएको छ, कति कथा सुन्नुभएको छ, सुन्नुभएको छ। मैले त यहाँ पुरुषोत्तम महिनामा अलिकति पुरुषोत्तमको किताब अगाडि राखेर सबै कुरा अलिअलि भन्ने मात्रै हो, मलाई सबै कुरा आउँदैन पनि, त्यसैले क्षमा प्रार्थी छु। बाहिर भाग्छ कि भन्ने जगजगी पनि छ, मैले यो केन्द्रित भएर यही कथामा प्रवेश गर्नुपर्नेछ। अब यहाँ गौतम नाम गरिएकी तपाईँकी वरवर्णिनी तपाईँलाई एकदम सत्यन्त पतिव्रता थिइन्, पतिव्रता थिइन्, सुविख्याता गौतमस्य सुता शुभा, गौतमकी छोरी थिइन्, पवित्र थिइन्। पति पर्यचरत प्रेरणा भवानी भवं प्रभुम, आफ्ना पतिलाई नै सधैँ सर्वदा सदा सर्वदा पतिको खुसीका लागि नै भगवान सम्झेर भजन गर्थिन् पूर्व जन्ममा। गृहमेध विधौ तस्य वर्तमानस्य धर्मतः, गृहस्थ आश्रमको विधिमा धर्मपूर्वक रहने भएका तिम्रो धेरै समय बित्यो। गृहमेध विधौ तस्य वर्तमानस्य धर्मतः व्यतीत सुमहान काल प्रापोसौ सन्तति नै। धेरै समयसम्म दुईजना एकदम यस्तो राम्रो थियो, धर्म कर्म थियो, तीर्थ व्रतहरू थिए, एकदम शील स्वभावका रूप रङ्गका, एकदम आत्मसन्तुष्ट हुने खालका, दुवैजनाको कमी कमजोरी केही पनि थिएन। तर के भयो भने प्रापोसौ सन्ततिं नै, तपाईँहरू दुवैजनाका सन्तान भएनन्। एकदासन संविष्ट सेव्यमान सकान्तया उवाच वचनं विप्रो विषण्णो गद्गदाक्षरम्। एक दिन तपाईँले पूर्वजन्ममा सुदेव नामको हुनुहुन्थ्यो, एकदासन सम्विष्ट एकदम बसिराखेका बखतमा सेव्यमान सकान्तया, तिम्री पत्नीले तिम्रो सेवा गरिरहेकी थिइन् अथवा तपाईँकी पत्नीले तपाईँको सेवा गरिरहेका बखतमा पूर्वजन्ममा उवाच वचनं विप्रो विषणो गदगदाक्षरम, तपाईँले पत्नीलाई गदगदाक्षरम भनेको एकदम भकभके बोलीमा, भकभके बोलीमा, यहाँ चाहिँ दुःखले भकभकाएको बोली हो, जसको भकभक भकभक गर्ने बोली हुन्छ पूर्वजन्ममा उसलाई चाहिँ झुटो गवाई दिएको हुन्छ अरे, झुटो साक्षी बकेको हुन्छ अरे। यस्तो भनिएको छ गरुड पुराणमा। ऐ सुन्दरी संसारे सुखम नास्ति सुतात् परम। हे सुन्दरी, यो संसारको सुखभन्दा अरू सुख अन्त कहीँ पनि हुँदैन होला, त्यस्तो सुख सम्पत्तिले युक्त भएका छौँ हामी। लोकान्तर सुखम पुण्यम तपोदान समुद्भवम। तपस्याले दानले यो संसारको पुण्य, यो संसारको सुख चाहिँ पुण्यले प्राप्त भएको हुन्छ। हेर, संसारमा छोरो भन्दा पनि, संसारमा सुतात् परम छोरो भन्दा पनि अरू कुरै सुख छैन अरे। छोराछोरी नहुनु जस्तो दुःख अर्को केही पनि हुँदैन अरे यो संसारमा। छोराछोरी भइदिएको घर चाहिँ आमाले भन्छन् छोरा र छोरी भएको संसार, दुखीले भन्छ मर्नेको मात्र रहेछ संसार।
सुखीले भन्छ गर्नेको मात्र रहेछ संसार। यो संसार त त्यस्तो छ हेर, छोराछोरी नभएको यो जीवन अन्त सबै सारा पुण्य, सारा तीर्थ, सारा व्रतहरू, सारा तन्न मन्न त्यो सुख सुख होइन हेर। तपस्या र दान धर्मले प्राप्त हुने पुण्य त अर्को लोकमा मात्रै सुख दिने हुन्छ। यो जीवनमा, यो संसारमा त शुद्ध सुख प्राप्त गर्ने भनेको त केवल छोराछोरीसँग हो। सन्तति शुद्ध संविस्या सम्बस्या शुद्ध वंश्याही त्रिपर यच चर्मणे तम प्राप्य परम पुत्रम जीवितम मम निष्फलम। के भन्छन् भने आफ्नी श्रीमतीलाई पूर्वजन्मको कुरा, दृढधन्वाको पूर्वजन्मको कुरा वाल्मीकि ऋषिले सुनाउँदै हुनुहुन्छ, नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ, सुतजीले शौनकादि मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ, म हजुरहरूलाई सुनाउँदैछु। परलोक र सन्तान, परलोक र यस लोकमा पनि कल्याण गर्ने हुन्छ। यस्तो श्रेष्ठ छोरो नपाउन्जेल मेरो जीवन निष्फल नै हुन्छ। त्यस्तो छ। न लालित मया पुत्रो वेदार्थो न प्रबोधित नोद्वाहश्च कृतस्तस्य वृथा जन्मगतं मम। अब मैले छोरालाई पालन पोषण गर्न पाइनँ, ती कलिला हातमा सुमसुम्याउन पाइनँ, तालु सुँघ्न पाइनँ मैले, अनि त्यसलाई यसो काखमा बोकेर काँधमा बोकेर हिँड्न पनि पाइनँ मैले, बाबु उठ भनेर बोलाउन पाइनँ, क ख ग घ पढ बाबु, ओम सहस्र शिरेखा यो वेदका मन्त्र पढ भनेर पनि भन्न पाइनँ मैले। नोद्वाहस्य कृतस्तस्य, न उसलाई मैले न्वारन गर्न पाएँ, न कुनै व्रतबन्धहरू गर्न पाएँ, अन्नप्राशन गर्न पाइनँ, विवाह आदि कृत कर्महरू पनि गर्न पाइनँ मैले, छोराको त्यस्तो छोराछोरीको कुनै पनि कर्म गर्नै पाइनँ मैले। नोद्वाहस्य कृतस्तस्य वृथा जन्म गतं मम। मैले यस्तो कर्म नगरिकन यो संसारमा बस्नु, सुख पाएर बस्नु त मेरो जन्म वृथा छ हे पत्नी भनेर सोधे। सद्यो मे मृतिरे वास्तु नयायुष्र प्रियं मम इत्थं प्रियवच श्रुत्वा सुन्दरी खिन्न मानसा। अब के भन्छन् भने न मैले छोरालाई प्यारो गर्न पाएँ, न वेदको अर्थ बुझाएँ, न वेदको अर्थ व्यास आसनमा पण्डित बनाएर मैले न छोराबाट पुराण सुन्न पाएँ, न मैले पुराण पढ्नुपर्छ भनेर पुराण पढाएँ, न राम्रा कुराहरू कहिले सिकाएँ, केही गर्न पाइनँ। म संसार सागरमा डुबेको, मेरो कुनै सुख छैन हे पत्नी। यति सुनिसकेपछि हो सबास उड्यो उनकी पत्नी गुण सुन्दरीको ती गौतमीको पनि हो सबास उडो। आँखाबाट बरबर आँसु खसालिन्। आफूले त सम्झाउनु पर्ने, छोरा मान्छेले सम्झाउनु पर्ने, हजुरकै यस्तो दशा भयो। भित्रभित्रै प्रिय कुरो बोल्न चतुर भएर बोलिन्। अनि तुरुन्तै मर्छु भनेर, मर्नुपर्छ मैले, बाँचेर केही काम छैन भनेर पतिको कुरो यस्तो सुनिन्। पटक्कै म बाँच्ने इच्छा छैन, म मर्छु, म मर्छु, म मर्छु भन्न लागे। अहो, श्रीमानले आफ्नै सामनेमा त्यसो भनिसकेपछि श्रीमतीलाई कहाँ धैर्य धारण हुन्छ र बिचरा थरथरी काम्दै अत्यन्त प्रिय कुरो भन्न लागिन्। समास्वापयितुं धीरा प्रियवाक्य विशारदा अभाव दद वच सौम्यं प्रिय प्रेम परिप्लुता। पति प्रेममा निर्लिप्त भएकी अरू धर्म कर्म सारा छोडेर पतिको उपासना गर्न लागेकी यस्ती गौतमीले के भन्छन् भने गौतमी वाच मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्य निसाम्प्रतम भवद्विदा भागवता नैव मुह्यन्ति सूरयः। गौतमीले के भन्नु भने हे प्राणभन्दा प्यारा स्वामी, हे श्रीमान, हे प्राणेश्वर, मेरा प्राणभन्दा पनि प्यारा हजुर हुनुहुन्छ, मेरो नारायण भने पनि हजुर हुनुहुन्छ, श्रीकृष्ण राधापति जे जे भने पनि मेरो हजुर नै हुन्छ। यस्ता तुच्छ कुराहरू कसरी कहाँबाट तपाईँलाई पलाएर आए, कहाँबाट उब्जेर आए हे मेरा प्राणवल्लभ? एकदमै यस्ता कुरा नभन्नुपर्ने कुरा किन मलाई पनि खिन्न बनाउने गरी भन्नुभयो? संसारका मानिसहरू यस्तो कुरो सुन्दा के भन्लान्? विद्वान भगवानका भक्तहरू यो कुनै यस्ता कुरामा मोह गर्दैनन्, सांसारिक सुखका वशमा पर्दैनन्। भवद्विदा भगवता नैव मुह्यन्ति सूरय। देवदेवताहरू यस्ता कुरामा, यो सांसारिक सुखमा चुर्लुममा डुबेर बाँधिएर बस्दैनन्। सत्य धर्म परोसि त्वं जित स्वर्गस्त्वया विभो कथं पुत्रै सुखवाप्तिर् ज्ञानिनास्तव सुव्रतः। हे स्वामी, तपाई सत्य धर्ममा अडिग रहनुहुन्छ, यस्तो धर्म कर्म गर्ने किन अधैर्य हुनुभयो, किन अधैर्य हुनुहुन्छ?
यसै धर्मले तपाईँको स्वर्ग जिती, तपाईँले स्वर्ग जितिसक्नु भएको छ। हे सुव्रत, आफ्नो नियममा रहने स्वामी तपाईँ जस्ता ज्ञानीको लागि छोराद्वारा सुखको प्राप्तिको के काम? तपाईँ आफै जीवनमुक्त हुनुहुन्छ, जीवनमुक्त हुन्छ। मरेर स्वर्ग जाने कुरा हुँदैन। मरिसकेपछि त स्वर्ग गयो, स्वर्गबाट फेरि बादल बनेर पानी बनेर पृथ्वीमा माटोभित्र प्रवेश गरेर अन्नका फलफुलका जराबाट रुखमा प्रवेश गरेर फलफुल बनेर प्राणीहरूका शरीरमा प्रवेश गरेपछि बल्ल जीवात्मा भएर जन्मिन्छ। हेर्नुहोस्, यस्तो तुच्छ छोराको सुखको काम हजुरलाई के काम? जीवनमुक्त हुनुहुन्छ, यस्तो अग्निहोत्री हुनुहुन्छ, वेद वेदाङ्गमा पारङ्गत भएको हुनुहुन्छ, विष्णु भक्त परायण हुनुहुन्छ। हजुर जस्तो विद्वानले यस्ता सानो कुरामा अल्मलिएर मर्छु मर्छु भन्न सुहाउँछ? श्रीमतीले यसरी भने, संसार जितिसक्ने हे सुव्रत, आफ्नो नियममा रहने स्वामी तपाईँ जस्ता ज्ञानीको लागि छोरा छोरीको सुखको प्राप्ति के काम? सूर्य झुल्केका बखतमा बत्तीको के काम भने जस्तै हो। हजुरले सबै कर्मले जितिसक्नु भएको छ धर्म कर्मबाट। त्यही भन्छन्, चित्रकेतु पुरा स्वामी पुत्र शोकेन तापित सनारदे बचो सनारदे नाङ्गिरसा मेत्य सन्तारितो भवत्। हजुरले सुन्नुभएको छैन चित्रकेतु राजाको कथा? पुराणमा चित्रकेतु राजाको कथा आउँछ, महाभारतमा पनि आउँछ। चित्रकेतु राजाका 10,000 रानी थिए, छोराछोरी थिएनन्। उनलाई धिक्कार लाग्यो, जङ्गलमा जान लागे। अङ्गिरा ऋषि र नारदजी पनि आउनुभयो। अनि त्यस पछाडि मर्छु म, यो छोराछोरी नभएको राज्य चलाउनु, पुत्रले राज्य चलाउनु भनेको धिक्कार छ, म मर्छु भनेर चित्रकेतु राजाले छाती पिटी पिटी रुन लागे। नारदजीले अङ्गिरा ऋषिले सबै सम्झाउँदा सम्झाउँदा पनि भएन। नभइसकेपछि के भयो भने एउटा छोरो दिनुपर्ने भयो। हठात मर्छु भनिसकेपछि ब्रह्महत्या लाग्नुभन्दा मर्नुभन्दा बौलाउनु निको भनेर नारदजीले एउटा छोरो हुन्छ तर दुःखदायी हुन्छ है भनिदिनु भयो। चित्रकेतुको सुनिसक्नु भएको छ, प्रसङ्गवश आयो, मैले अलिकति जोडिदिएँ, लामो नभए नि छोटकरीमा। अनि छोरो त जन्म्यो, 10,000 रानीमा एउटी रानीको छोरो भयो। एउटी रानीको छोरो बढाउँदै हुर्काउँदै पालन पोषण गर्दै गर्दै अलिक ठुलो 4-5 वर्षको त बनाए। बनाइसकेपछि अब अरू रानीहरूलाई 10,000 रानी मध्येमा एउटीले त छोरो पाइन्, ऊ चाहिँ राजाका प्यारी भइन्, राजाका नजिकी भइन्, जहाँ जाँदाखेरि पनि उनी सवारी गर्ने भइन्। अहो, अरू त सबै दासी भए, खायो भन्दै आफैलाई लोप्पा खुवाउन लागे। अब ऊ चाहिँ छोराकी आमालाई माया गर्छन् राजाले, अब खाइस् तैँले भन्दै आफैलाई लोप्पा खुवाउने, एकले अर्कालाई गाली गर्ने, तुच्छ विचार गर्न लागे। अनि एकजनाको विचार आयो, नरहे बाँस नबजे बाँसुरी, यो छोरो हुनेलाई पनि प्यारो गरे होला नि छोरो भएकाले, अब यो छोरालाई विष खुवाएर मारिदिनु पर्यो, विष खुवाएर मारिदिए छोरालाई। अनि अलाप र विलाप गर्न लागे, रुन लागे, कराउन लागे। फेरि अङ्गिरा ऋषि र नारदजी आउनुभयो, के भयो भनेको छोरो मर्यो, छोरो मर्यो, हाहाकार मचियो। चित्रकेतुको कुरा भागवतमा आउँछ। अनि त्यस पछाडि छोरो मर्यो भनिसकेपछि अब नारदजीले भन्नुभयो, यो सबै कर्मको खेल हो, अर्काको भाग्य खोसेर ल्याउँदा यस्तै दुःख पाइन्छ राजा। मैले पहिल्यै भनेको थिएँ, तपाईँले हठ गरेर एकदम जबरजस्ती गरेर ल्याउने काम गर्नुभयो, त्यसैले दुःख पाउनुभयो। होइन, मलाई एकपटक बोलिदिए पुग्छ, एकपटक यो छोराले बाबा भनिदिए पुग्छ भनेर भने। अनि नारदजीले मन्त्र पढ्नुभयो र एकछिन बिउजाइदिनु भयो। बिउजाइदिएपछि छोरो उठ्यो। उठिसकेपछि बाबु कहाँ गएको थियौ तिमी? सारा तिम्रा साथीभाइहरूले वेद पढ्न, पढाइ लेखाइ गर्न, खेल्न बोलाइराखेका छन् भने। को बाबु? म छोरो हो? होइन, कति जन्म बितिसके मेरा। मैले पूर्व जन्ममा दासीका घरमा मेरी आमा हुनुहुन्थ्यो। अनि दाउरा खोज्न जाँदाखेरि जङ्गलमा म पनि सँगै गएको थिएँ। सँगै जाँदाखेरि आमाले दाउरा खोज्दै गर्दाखेरि मलाई लघुशङ्का आयो। अनि लघुशङ्का जङ्गलमा गर्दै कमिलाको गोलोमा परेछ। त्यहाँ हजारवटा 9,999वटा कमिला मेरा लघुशङ्काका जलले अथवा पिसाबले मरेछन्। आज मेरा सौतेनी आमा भएर जन्मेका छन् तिनै कमिलाहरू। तिनीहरूले विष खुवाएर मारे त के भयो? मैले त्यति बेला मारेको थिएँ, अहिले उनीहरूले मारे केही भएन, म त जान्छु बाई बाई भनेर हिँड्नुभयो। यस्तो दुःख, यस्तो सुखको सुख कहाँ हुन्छ र? यो त कर्मको गति हो। श्रीमतीले सम्झाइन्। कथा लामो छ, मैले सर्टकटमा भने यहाँहरूलाई अलिकति खल्लो नलागोस्। अब त्यसै पछाडि अङ्गिरा र नारदका वरदानले प्राप्त भयो, तर दुःखदायी भयो। तथा अङ्गाराजो दोष पुत्र वनाद वन मगन्निसी। अङ्गराज बेन बेनको जन्मले गरिकन अङ्गराज पनि यसै दुःख पाएर जङ्गलमा जानुभयो। यो पनि वेद, यो पनि भागवतको कथा छ, लामो कथा छ, म त्यतातिर लागिनँ। अब अङ्गराज पनि दुष्ट पुत्रले पिरिएर एकदम कहाँ जाउँ, क्व गच्छामि क्व तिष्ठामि क्व मे दुःखम व्यापोहतु, कहाँ जाउँ के गरौँ, मेरो दुःख कसले हरण गर्ला भनेर पिरियो लिएर हैरान भएर जङ्गलमा गएर एकदम भगवानको तपस्या गरेर संसार तरे। यस्ता छन्। त यथा ते सन्तति स्वामिन दुःखदा च भविष्यति। संसारमा छोराछोरीले पनि एकदम राम्रो भयो भने हुन्छ, असल पुत्रले पो कुलको तरण तारण गर्छ, त खराब भइदियो भने त भागेर हिँड्नुपर्छ। जन्मन्छन् कति पुत्र त शिव हरे अत्यन्त निचा पनि, चाँडै बाबु मरोस् र मालिक बनौ सम्पत्तिको मै भनी। आमा बाबु र दाजुभाइहरूको हत्या पनि गर्दछन्, खेदै खेदछ पुत्रबाट तरहा खेदै हुँदै मर्दछन्। यस्तो छ, यस्तो छ। हे स्वामी, किन दुःख मान्नुहुन्छ? छोराछोरी छैनन् भनेर यत्रो दुःख हुने हजुरलाई, त्यही पनि तपाईँलाई सत्पुत्रको इच्छा छैन, यत्रो जान्ने शास्त्र पढ्ने, अनि तपाईँलाई सन्तान दुःख दिने पनि हुन सक्छन्। यो धुन्धुकारीको कथा सुन्नुभएको होला, गोकर्ण र धुन्धुकारीको भागवतमा आउँछ कि कस्ता गोकर्ण त सत्पात्र थिए, धुन्धुकारीले सबै सारा समाप्त गर्यो। हे तपोधन सत्य स्वरूप यमाराध्य तथापि तव सत्पुत्र लालसा चेत तपोधना आराधय जगन्नाथम हरिं सर्वार्थदं मुदा। यो संसारको छोराछोरीको सुख, धन सम्पत्तिको सुख, घर गृहस्थीको सुख, जग्गा जमिनको सुख, राज्यको सुख, मेरो यति र तेरो यतिको सुख छोडिदिनुहोस्। छोडिसकेपछि के गर्नु पर्यो भन्दाखेरि अनि आराधय जगन्नाथम हरि सर्वार्थदं मुदा। अब आराधना गर्नु पर्यो। मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल, मुकुन्द माधव गोविन्द बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल, केशव माधव हरि हरि बोल। भगवानको जगन्नाथको ध्यान गर्नुपर्दछ सधैँभरि। यामाराध्य पुरा स्वामी कर्दम पुत्र प्राप्तवान संख्याचार्य स्तुतं देव कपिलम योगिनां वरम। भगवान प्रसन्न चित्तले भगवानको आराधना गरौँ हामी दुईजना, म पनि हजुर कि स्वामी, हजुर हे स्वामी म पनि सँगै छु। उहिले कर्दम ऋषिले जसको आराधना गरेर छोरो पाएका थिए, जुन छोरो संसारमा सांख्याचार्यका नामले, कपिल देवका नामले आचार्यहरूले स्तुति गरिने योगीहरूमा श्रेष्ठ कपिल देव नामले विख्यात भए, त्यही नै त्यस्ता थिए। कपिलम योगिनाम परम धर्मपत्य वचश्चेतम श्रुत्वा विप्र शिरोमणि निश्चित्यैव तथा साधम ताम्रपर्णी तटम गतः। अब त्यस पछाडि अब चाहिँ नमरे पनि हुने भयो, मेरी धर्मपत्नी पनि भगवानको तत्त्व बुझाउने भइन्। अब ज्ञान प्राप्त भयो, अब कुरो ठिक भन्यौ तिमीले भनेर मुसुक्क हाँसेर आँखामा आएका आँसु पुछेर अब भगवान नारायणको ताम्रपर्णी नदीका तटमा गएर स्नात्वाथ विरजे पुण्य चचार परमं तप। स्नान गरेर एकदम सँगले त्यहाँ स्नान गरेर शौच आदि सबै कर्महरू गरिसकेपछि अनि तपस्या गर्न तयार भए दुवैजना। स्नात्वाथ विरजे पुण्य चचार परमं तप शुष्क पर्ण जलाहार पञ्चमे पञ्चमे दिने सुकेका पातहरू खान्थे। अनि जलाहार त्यही नदीको ताम्रपर्णी नदीका जल ल्याउँथे र खान्थे। पाँच पाँच दिनमा, एक दिन एक दिनमा होइन, हामी त भोलिपल्ट तिजको व्रत लिनु पर्यो भने अघिल्लो दिन बेलुकैदेखि के के हो के के राति 12 बजे उठेर पनि खाइदिन्छौँ। भक्तवत्सल भगवानको यहाँ त पाँच पाँच दिनमा त्यही पनि सुकेका पातहरू जे जे खाना हुने खालका छन्, खाने खालका सुकेका शुष्क पर्ण जलाहार जल पान गरेर बस्न लागे। चत्वारि अब्दसहस्राणि गतान्येवं तपोनिधे। त्यति मात्रै होइन, 4000 वर्ष बिते तपस्या गर्दा गर्दै। तिनीहरूको त्यसरी तपस्या गर्दा गर्दै 4000 वर्ष बिते। अनि तस्यै तत्तपसा राजंस्तयो लोकांश्च कम्पिरे। तिनीहरूको तपस्या देखिसकेपछि तिनै लोकमा तिनै लोकमा आश्चर्यचकित भए। तिनै लोकमा तिनको तपस्याको चर्चा हुन थाल्यो। तिनै लोक थरथराए, थर्कमान भए, चकम्पिरे भनेको हल्लिन थाले। अत्युग्रम तत्तपो दृष्ट्वा भगवान भक्तवत्सल। तिमीहरू दुईजनाको अत्यन्त ठुलो तपस्या देखिसकेपछि भक्तवत्सल भगवान आउनुभयो। भक्तवत्सल भगवानको जय। प्रादुर्भव तपसा गरुडो परिसंस्थित। गरुडमा सवार भएर किङ्किणी ज्वालामाली आदि गरेका रथमा छन् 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 बज्ने शङ्ख घण्टा बजाउँदै बजाउँदै पार्षदगणहरूले घेरिएर ओम ओम भगवान लक्ष्मीनारायण भगवानको जय जयकार गर्दै, एउटा नेता आउँदा त जय होस् जय होस् भन्छौँ, एउटा पार्टीको जय जयकार गर्छौँ हामी। भगवान आउँदाखेरि भगवानका पार्षदगणहरूले लक्ष्मीनारायण भगवानको जय, पुराण पुरुषोत्तम भगवानको जय जय जयकार गर्दै त्यहाँ तपस्या गरेका ठाउँमा आउनुभयो। श्री नारायण उवाच दृष्टा नवजलदोपमं मुरारिं दुर्दण्डैर्जगदावनाक्षमै चतुर्भिः संलक्ष्य मुदितमुखं तं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दम्। श्री बृहन्नारदीय पुराण पुरुषोत्तम मासमहात्म्ये श्री नारायण नारद संवादे चतुर्दश। भगवान त्यहाँ आइपुग्नुभयो। नारायणले भन्नुहुन्छ, जगतलाई रक्षा गर्ने, जगतलाई भरण पोषण गर्ने, जगतलाई सुख ऐश्वर्य प्रदान गर्ने समर्थ चारवटा बाहु हुने, चारवटा हात हुने अनि प्रसन्न अनुहार भएका, नयाँ बादल पानी पार्ने बादलको जस्तो श्याम वर्ण हुने, मुर नाम गरेको राक्षसलाई मार्ने दानवका शत्रु मुकुन्द भगवानलाई देखेर मुदित मुखम अत्यन्त अत्यन्त प्रमोदित खुसी भएको मुख देखेर भगवानलाई सामनेमा देखेर सुदेव शर्माले खुसी हुँदै साष्टाङ्ग दण्डवत प्रणाम गर्दै श्रीमन नारायण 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 लक्ष्मी नारायण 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 भगवानलाई प्रणाम गरे। यसरी भगवानलाई साक्षात् भेट्नु ती भन्दा ठुलो भक्त को हुन सक्छ र? यसरी भगवान नारायणले वैकुण्ठमा नारदजीलाई सुनाउनु भएको कथा, दृढधन्वालाई वाल्मीकि मुनिले पूर्वजन्ममा भएर गरेका कुरा सुनाएको कथा, सुतजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि महर्षिहरूलाई सुनाएको पवित्र कथा मैले पनि यहाँहरूलाई अत्यन्त हृदयले युक्त भएर श्रोता मानेर मैले कुनै दृष्टान्तहरू जोडेर, सामाजिक कुनै व्यावहारिक कुराहरू जोडेर यहाँहरूलाई एकदम प्रत्यक्ष श्रोता ठानेर यो अनुहार पुस्तिकाको सानो आँखी झ्यालबाट यहाँहरूलाई सुनाउने काम गरेँ। एक घन्टासम्म धैर्य गरेर सुनिदिनु भयो। आफ्ना कर्महरूलाई थाती राखेर एकाग्र भएर सुनिदिनु भयो। कुनै मेरा गल्ती कमजोरीहरू भयो भने मलाई नै फिर्ता गर्ने शर्त गर्दै यहाँहरूबाट आजको लागि बिदा हुँदै उपनयतु मङ्गलम् सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयः सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। अस्तु।